हेलो गाइस, नमस्ते, welcome back to our new vlog. तपाईँहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। यो हिजोको भ्लग हेर्नु भने थाहा पाइसक्नुभयो होइन। म चाहिँ अब गाइसहरू, तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला होइन, कपाल काट्न जान आँटेको गाइसहरू। अब भनौँ न, यहाँनिरमा निर्वाचन प्रहरीमा नि अब कपाल काटेर आउनु भनेको छ भोलि। त्यही भएर अब भर्खर घर आइपुगेको है। कहाँको बिहेमा? आज बोलाएको हो र? हँ? म भ्याउँदिनँ, गलेर आएको छ। मेरो कोठाबाट के हरायो?
अझै अस्ति होइन?
के?
अस्ति कोही शनिबार थियो?
किन?
त्यो दिन एकजना खै को आएको थियो, टेक्राज दाइ हुन्छ भन्ने साइकलमा।
ए हो र? मलाई थाहा थिएन अरे।
हजुर?
मलाई थाहा थिएन अरे ल। मलाई थाहा थिएन अरे भनेको।
ए, टेकराज दाइ हुन्छ नि, खै को साइकल।
ल, ल, ल। खानेकुरा पाएको छ कि छैन त्यहाँ हेर त।
हजुर?
खानेकुरा पाएको छ कि छैन?
कहाँ?
बिहेमा।
पकाएको छ।
के के?
मलाई के थाहा त?
अनि कसरी थाहा भयो पकाएको छ भनेर?
खाँदैछन् मान्छेहरू।
ए, ल्याइदिनु।
अब बनाउनुहुन्छ अहिलेदेखि?
गाइसहरू, त्यही हो होइन। अब त्यहाँ म जिस्केको होइन, खानु नपाएको होइन गाइसहरू, के हुन्छ। यहाँ बिहे छ गाइसहरू, दुईतिर दुईतिर जानुपर्ने हुन्छ बिहेमा। अब गएन भने पनि अप्ठ्यारो मान्छ होइन। जाउँ कि नजाउँ भयो, यहीँ छ गाई, घरको अगाडिपट्टि नै छ बिहे, टक्कसँग देखाइन्छ है। म यहाँ यो घर अगाडि, यो घर छ नि यो, तपाईँहरूले चिन्नुहुन्छ अरे युवा सिमेन्ट भन्ने, त्यो जस्तै सुनिता राई श्रेष्ठको माया गुरुङहरूको भ्लगमा आइरहेको छ नि, हो त्यही हो क्या। उनीहरूले जुन गरेको रहेछ, मैले हिजो भेटेको थिएँ। त्यो चाहिँ गाइस कपाल काटेर आउँछु सुरुमा, टक्क मुड चढ्यो भने त्यहाँ जान्छु, चढेन भने जान्न है। के गर्नु अब यस्तै छ, छिमेकी भएपछि जानुपर्छ। अब गएन भने पनि यस्तो नराम्रो सोच्लान् के के होला होइन, त्यही भएर गाइसहरू हेरौँ अब के हुन्छ। सो गाइसहरू, म चाहिँ कपाल काट्न हिँडेँ, अब यति अल्मलिएको छ गाइसहरू, त्यही हो होइन। म चाहिँ अब जानुपर्ने हुन्छ, यस्तो हतार ढिलो गर्नुहुन्न त। छ्या, मेरो कपाल पनि लास्टै 2 महिना कि 3 महिना भयो थियो गाइसहरू कपाल नकाटेको मैले। त्यही भएर अब यस्तो बट्टी लिएर आउनु पऱ्यो यहाँ टक्कसँगले। अनि भाइ अब गाइसहरू, I am going to cutting the hair. So गाइसहरू, म यहाँ कपाल काट्ने ठाउँमा आइसकेँ, यहाँ रहेछ होइन कपाल काट्ने ठाउँ, टक्कै यता छ नै, यहीँ काट्छु भनौँ न कपालमा चाहिँ। यहीँ काट्नुपर्ने हुन्छ होइन। कपाल काट्नु पऱ्यो अङ्कल। ए, कुन स्लोप हान्नु होला? स्लोप हान्ने अङ्कल हल्का जिरोमा। यता तल चाहिँ जिरो क्या पुरै। सो गाइस, टक्क कपाल चाहिँ काट्दैछु म टक्कसँगले होइन। यसो अङ्कल थोरै यहाँ दारी काटिदिनु भन्नुभयो अर्को मान्छेलाई, त्यहाँबाट टक्कसँगले होइन। यत्तिकै त यति काम पाल्नुमा चाहिँ कस्तो राम्रो देखिन्छ जस्तो लाग्छ, तर खै यत्तिकै त स्टाइल मिल्दैन नि त होइन। तर मलाई चाहिँ कस्तो राम्रो लाग्यो, तपाईँहरूले राम्रो देख्नु हुँदैन मलाई यस्तै गर्दाखेरि, मलाई त राम्रो लाग्यो आफूले आफूलाई। पनि घुमाएर। हुन्छ। सो फाइनली गाइस चाहिँ कपाल चाहिँ काटिसकेँ मैले, देख्न सक्नुहुन्छ होइन। अब यो पुरै छोटाइदिएको अर्कै देख्यो होला है। अब चाहिँ म चाहिँ घरतिर जानुपर्ने हुन्छ गाइसहरू यार। छ्याट, कस्तो अर्कै नराम्रो देख्यो होला है मलाई कि कस्तो गाइसहरू यार, छ्याट, आफैले आफूलाई फिज्जा लागिरहेछ। सो गाइस, this was the next day. टक्कसँगले भनौँ न, बिहानै उठ्यो भने टक्कसँगले भनौँ न। औ, कस्तो दार्ची आयो। के भन्छ, अब यो गीत मार्नु कपिराइट पो राख्छ त। गीत बजाउँदै बस्छु गाइस बिहान बिहानै म। अनि भिडियो बनाउनु कपिराइट लाग्छ होइन, भिडियो बनाउनु मिलेन, युट्युबले त सिधै आइडी उडाइदिन्छ होइन, त्यही भएर फलो गर्नुपर्छ होइन, rules and regulation, community guidelines होइन। त्यही भएर गाइस म चाहिँ भनौँ न, बजाउनु नगरेको गीतहरू। अनि म चाहिँ अब जानुपर्ने हुन्छ हल्का, अलिकति ढिलो आयो भने 6:30 पुगिसक्नु पर्ने छ, 6 त बजिसक्यो होइन है। टक्कसँगले भन्नु अलिकति 1 मिनट पनि ढिलो आयो भने पनि नि अहिले त उयो फालिदिन्छ सिधै होइन, त्यही भएर अलिक छिट्टो। अब यो जुत्ता नि लाउनु बाँकी छ होइन, यति जान आँटेको भयो त गाइस यार। जुत्ता त नै बिर्सेको नि, लाउनु पर्यो। अब यहाँ छ। ए, टक्कसँग जुत्ता लाउनुपर्छ अनि जानुपर्ने हुन्छ गाइजहरू यार। आम्मामा गाइजहरू, आजको के भन्छ, अबदेखि यसो गर्नुपर्ने जस्तो छ। एक दिन अगाडि एउटा भिडियो बनाएर भनौँ, आज चाहिँ दुईवटा भिडियो बनाएर अनि टक्क सने दिनमै एउटा भिडियो हाल्दा सहिलो भयो नि त, एउटा भ्लग त ग्याप हुन्छ होइन, भिडियोहरू बनाउन नै सहिलो हुन्छ, कुनै दिन नभ्याउन सकिन्छ होइन। तर भोलिको जस्तै भनौँ, जस्ट सपोज भोलिको लागि भोलि हाल्ने भ्लग चाहिँ आजै प्रिपेयर गरिराख्नु पऱ्यो भन्ने सोचिरहेको छु मैले। हेरौँ होइन, सक्यो भने म आजै गर्नु पऱ्यो एउटा भ्लग हाल्यो भने म्यानेज ठ्याक्क मिलिहाल्छ भोलिदेखि। त्यही भएर नि जुत्ता लाऊँ अब। अब कस्तो ठुलो चिरेछ क्या हो, छैन रहेछ। कति बज्यो? 6 बजे 4 मिनट गाइज। भ्याउँछु गाइजहरू, भ्याइन्छ होला होइन, ठ्याक्क 6:30तिर पुगिन्छ होला नि त। ए, अब यसलाई कसरी लाउनु? यस्तै हो गाइजहरू, टक्कसँग म तपाईँहरूलाई नि के भन्छ, जुत्ता लगाइसकेपछि भेट्छु है त गाइजहरू म। सो गाइज, जुत्ता चाहिँ लगाइसकेँ मैले होइन, अब लाग्नु पर्ने जस्तो छ यो। म कति अब 6 बजे 6 मिनट भएछ, ठ्याक्कै सकेको छु। अब चाहिँ ढिलो हुन्छ, जानुपर्ने हुन्छ यार। यो पोस्टमा लगाउँ है, त्यो चाबी लाउनु पऱ्यो, अब जानु पऱ्यो गाइजहरू। के भन्छ, बत्ती लिनु साँच्चै यस्तो होइन, अँध्यारो छ बाहिर चाहिँ। कति भन्नु, 6 बजे यस्तो अँध्यारो हुन्छ यार। I am shocked. कसरी लाउनु यो त? एक हातले लाउनै गाह्रो हुन्छ, दुई हातले लाउनु पऱ्यो यस्तो। भएन गाइज, टक्कसँगले होइन। एउटा साइकल चाहिँ यहाँ छ, अब यो साइकलमा जानुपर्ने हुन्छ उता होइन, इटलीसम्म। यस्तो घुमाइदिउँ, यस्तो गरेर। ए साथी, बाहिर गेट खोलिसकेको छ त्यसो। राति नै कसले खोलेको जस्तो लाग्छ मलाई यार। खोलेपछि लाउनु पर्थ्यो, खै कसले लाउँदैनन् होइन। खोलिसकेको रहेछ यहाँ। यो चाबी चाहिँ सब कोता गेट। सो गाइजहरू, म चाहिँ निस्किएँ टक्कसँगले होइन। उही ब्रेक पनि यो एकपट्टि त लागेन, लेफ्टपट्टि त ब्रेक पनि कामै नलाग्ने रहेछ होइन। यो साइकल चाहिँ मेरो होइन गाइजहरू, आन्टीको, यत्तिकै भनौँ न, अब उनीहरूको इन्जिन मागेको नि होइन। त्यसमा मेरो साइकल त चोर्दियो गाइजहरू यार, चोरले, त्यो चोरलाई यो त्यतिले नै पुगोस् होइन, त्यो साइकलले सरेकोलाई पुगोस् गाइज। 5000को साइकल थियो यार, यत्रो महँगो हालेर किनेको थियो, सब चोरिदियो साला चोर भटुवाहरू। अरू बेला भए त म नि यतिखेर के भन्छ बस चढेर गएको हुन्थेँ गाइजहरू होइन, टक्कसँगले। ए अहिले चोकमा त्यहाँ परनिर हाम्रो कलेजकोहरू पनि बस पर्खेर बसिरहेको देखिरहेको थिएँ मैले। म नि अरू बेला भए त के भन्छ यसरी नै बसिरहेको हुन्थेँ नि, सुषमा कलेजको बस गएछ ल भनेपछि हाम्रो पनि बस आउने बेला कोसिका आउँछ अनि हाम्रो कलेजको बस आउँछ गाइजहरू है। पालै पिलै आउँछ बसहरू। चिसो पनि यस्तो छ है, हात यो साइकलको यस्तो सामान नि चिसो हुन्छ, त्यही माथि हावा फाल्छ होइन, यस्तोतिर हुन्छ होइन। गाइजहरू, क्याप नलाइकन टाउको चाहिँ लास्टै रुन्ने छ है, क्याप लाउँदा चाहिँ दुख्यो है टाउको। मलाई त पुरै हेर्नु टक्लु जस्तो देखिन्छ होला क्याप लाउँदा त, धन्न लड्यो हौ। सो गाइजहरू, म चाहिँ यहाँ टक्कसँगले जुट विकासनिर आइपुगेँ, अब रङ्गशालानिर आइपुग्ने बेला भयो होइन। त्यही हो, अब म चाहिँ के अरे, आजको भ्लग चाहिँ इन्ड गर्न चाहनु पऱ्यो होइन। Hope you guys like this video and तपाईँहरूलाई मन पऱ्यो भने don't forget to do like, share and subscribe. किनकि अब चाहिँ भनौँ न, अब अर्को भ्लग पनि बनाउनु पर्ने हुन्छ मैले अझै होइन, किन ट्रेनिङ छ नि त उता, ट्रेनिङ डे 3 आज गाइजहरू। घुमाउँछु सुई भन्छ नि, घुमाउँछु सुई। यता जानुपर्छ नि, उता जानुपर्ने हुन्छ गाइजहरू होइन। त्यही हो गाइजहरू, अब एउटा मिठो कमेन्ट छोडिदिनु नबिर्सिनु होला गाइजहरू। See you in next vlog, bye. अब झन् लड्यो यार।